यस्तो छ।
Good morning. अब अहिले हामी अब नैनीतालमा छौँ होइन। अब चेकआउट हुन लाग्यो। अब हामी चेकआउट गरेर चाहिँ यहाँबाट रानीखेत हुँदै कर्णप्रयाग हुँदै हामी आज गौरीकुण्डसम्म पुग्ने जमर्को कसेका छौँ। यहाँबाट अब चाहिँ निस्कन लागेको। हिजो हामी यहाँ नैनीतालमै नै बस्यौँ। यहाँको रमाइलो चिजहरू चाहिँ एक्सप्लोर गऱ्यौँ होइन, तपाईँहरूलाई पनि देखायौँ। अब यहाँबाट चाहिँ अब हामी रानीखेत हुँदै कर्णप्रयाग हुँदै गौरीकुण्ड निस्किन्छौँ।
कति राम्रो छ ल, र पुरा दार्जिलिङ जस्तो देखिँदो रहेछ। माथि डाँडामा पनि यस्तो मजाले घर बनाएर होइन, कस्तो मजा मिलेर बसेको छन्। यो चाहिँ महात्मा गान्धी पार्किङ रहेछ। कैँचीधाम, अल्मोडा, रानीखेत, मुक्तेश्वर। अब हामी चाहिँ यताबाट लाग्छौँ रानीखेतको लागि। यो बाटोबाट झर्छ। अल्मोडा, भीमताल, भवाली। ल हामी एक्जिट भयौँ। बाटो चाहिँ सानो है, हुन त पहाडतिर चाहिँ बाटो सानै नै हुन्छ है। दार्जिलिङतिर पनि यत्रो यत्रो बाटो थियो होइन, मजाले पहाडहरूमा लेयर लेयरमा चाहिँ बाटोहरू बनाएर घरहरू बनाएर यस्तो राम्रो देखिएको थियो। यहाँ पनि त्यस्तै रहेछ, राम्रो रहेछ। नैनीताल भनेको के कस्तो रहेछ भनेको जस राम्रो रहेछ, रमाइलो रहेछ। यसरी हिजो चाहिँ यसरी आउने बेलामा, हामी इन्ट्री हुने बेलामा जस्तो तुसारो लागेको थियो, त्यही भएर चाहिँ यतिको त्यति नदेखिने क्या, अलिकति पर नदेखिने अनि के हो कहाँ आइपुगेको, घरहरू पनि देखिँदैन, केही पनि छैन। जे हामीले नैनीतालमा जे सोचेको थियौँ त्यो नै देखिन भनेर चाहिँ एकदम निराश भइरहेको थियो क्या, स्याड फिल भइरहेको थियो। तर एकछिनमा चाहिँ के हो भने फुल्दै खुल्दै गएपछि सर पानीको लहर देखिन थाल्यो क्या सत। अनि त एकदम रमाइलो पनि लाग्न थाल्यो। सबै खुलिसकेपछि त वरिपरि हेर्दा घुम्दा यस्तो रमाइलो लाग्यो कि यस। पश्चाताप भएन जस आएर आएको यहाँनिर। हामीले चाहिँ अलिकता डिस्ट्र्याक्ट भएको थियौँ। डिस्ट्र्याक्ट भन्नाले आफ्नो अलिकता हाम्रो ट्र्याकलाई छोडेर चाहिँ यो नैनीताल पनि घुमौँ भनेर चाहिँ ट्र्याक चेन्ज गरेको थियौँ। तर त्यो सफल भयो, राम्रो भयो होइन। यस्तो तुसारो लागेर यस्तो हुन्छ। बाटोमा यस्तो सासानो झरनाहरू चाहिँ धेरै देखिँदो रहेछ। झरना यो चाहिँ पानीको सानो झरना है, पानीको कस्तो राम्रो रहेछ ल है। सानसानो झरनाहरू चाहिँ साह्रै देखिँदो रहेछ। मौसम यहाँको एकदम चिसो रहेछ है नैनीतालको। पानी हरेक समय, अब गर्मीको मौसममा त पानी परिहाल्छ होइन, त्यही पनि जाडोको मौसममा चाहिँ अब के छ कसो छ है, पानी पर्छ पर्दैन थाहा छैन। तर पनि हरेक मौसम हरेक सालमा चाहिँ पानी परिरहँदो रहेछ क्यारे, जाडो भइरहँदो रहेछ क्यारे जस्तो लाग्यो मलाई यहाँनिर। अब अहिले पनि यस्तो ठन्डा छ होइन, राति सुत्दाखेरि पनि फ्यान स्यान एसी चाहिँ केही यहाँ एसी त हुँदैन रहेछ होइन, एसी देखिएन, फ्यानहरू हुँदो रहेछ। तर पनि फ्यान नचलाइकन पनि सिरक ओढेर सुत्न पर्ने रहेछ क्या, त्यस्तो ठन्डा रहेछ, त्यस्तो जाडो लाग्यो। अब पानी पनि चिसो, त्यो भएर चाहिँ एकदम, त्यो भएर चाहिँ यहाँ धेरैजसो पर्यटकहरू, भारतीय पर्यटकहरू चाहिँ यो गर्मी छल्नलाई आउनु हुँदो रहेछ यहाँनिर होइन। यस्तो ठन्डा हुँदो रहेछ, रमाइलो हुँदो रहेछ, रमाइलो पनि रहेछ। अब यत्रो होइन माथि हाइटमा यस्तो ताल बनेको छ एउटा, हाम्रो गोसाइकुण्ड भन्दा त ठुलै नै हो, गोसाइकुण्ड जस्तै होइन, त्यति हाइटमा पनि ताल बनेको छ।
पानीको फोहोराहरू सानसानो सानसानो यस्तो झर्ना टाइपको। अब नेपालमा त हाम्रो माथिदेखि अब धेरै हाइटबाट चाहिँ झर्थ्यो, झर्ना हुन्थ्यो होइन, पानी झर्थ्यो। हामी यो कर्णप्रयाग हिँड्ने क्रममा बाटोमा यो कैँची धाम पनि पर्ने रहेछ।
यो कैँची धाम कस्तो छ है, म उत्रेर तपाईँहरूलाई पनि देखाउँछु। सर हेरौँ है के कस्तो छ, ल हेरौँ त सँगै।
श्री कैँची धाम। कति गाडीहरू छेउछाउमा राखेका रहेछन् यिनीहरू है। ल कैँची धाम।
यहाँनिर अब म बाइकबाट उत्रेर कैँची धाम के कस्तो छ त्यो देखाउँछु तपाईँहरूलाई। सर म पनि हेर्छु, दर्शन गर्छु, तपाईँहरू पनि त्यहाँबाट दर्शन गर्नुहोला।
यो चाहिँ ओम लेखेको रहेछ ठ्याक्कै, ओमको साइनमा रहेछ यो ब्रिज। यो ब्रिज बन्द रहेछ, पछि यो ब्रिज यहाँबाट सुधार हुने रहेछ। तर यसको चाहिँ डिजाइन हेर्दाखेरि चाहिँ ओम मैले देखिनँ, यहाँनिर ओम भेटेँ। जय कैँची धाम। कैँची धाम यो है, यो रहेछ। यो चाहिँ हाम्रो अब यहाँ हामी हिजो अस्ति हामी चाहिँ महेन्द्रनगर हुँदै बनबासाबाट इन्ट्री भएर चाहिँ हामी हल्दोनी हुँदै नैनीतालमा आयौँ, नैनीतालमा बस्यौँ। त्यसपछि नैनीतालबाट हामी कर्णप्रयाग हुँदै हामी केदारनाथ जाने क्रममा बाटोमा यो कैँची धाम पनि पर्ने रहेछ। त्यसले गर्दाखेरि हामीलाई पनि यो जुर आयो यहाँ दर्शन गर्नलाई। जय कैँची धाम। हजुरहरू पनि यहीँबाट दर्शन गर्नु होला है। जय कैँची धाम। क्यामेरा चाहिँ भित्र लान दिँदैन रहेछ, यहीँबाट चाहिँ तस्बिरहरू लिनुपर्ने रहेछ। त्यही भएर मैले हजुरलाई यहीँबाट नै सबै अवलोकन गराएँ है। यस्तै भिडभाड छ यहाँनिर। भाइ हेलो, क्या रास्ता में यार सबै क्या नयाँ कुछ नहीं है यार, नयाँ नहीं यार, केही पनि छैन। खै के त दिनु ल्याउनु पर्थ्यो है। कैँची धाम। कैँची धाम ए तलबाट तल जानुपर्ने रहेछ नि त। कैँची धाम यही हो है। यो ठाउँबाट चाहिँ दुईवटा बाटो रहेछ कर्णप्रयाग जान। रानीखेत चाहिँ यताबाट जाँदो रहेछ। कर्णप्रयाग पनि यही बाटो जाने हो, तर उताबाट पनि आएको छ बाटो होइन, उताबाट पनि जाँदो रहेछ। तर उताबाट चाहिँ अलि लामो बाटो रहेछ, यो बाटो चाहिँ अलिकति छोटो रहेछ। रानीखेतदेखि कर्णप्रयाग निस्किनलाई यो बाटो छोटो रहेछ। यो चाहिँ कर्णप्रयाग निस्किनलाई अलि लामो बाटो रहेछ। यात्रा बस स्ट्यान्ड ऋषिकेश रे, उत्तराखण्ड ऋषिकेश जाने रहेछ। सबै नेपाल, पहिलेको नेपालै हो यो होइन, सबै नेपालकै हो यहाँ छ। मान्छे मात्रै यतापट्टिको चाहिँ अलि इन्डियन जस्तो देखिने, नभए प्रायः जस्तो अब अझै सबै नेपाली नै छन् यहाँनिर। सबै भौगोलिक सबै नेपाली नै हो, नेपालकै भौगोलिक हो यहाँनिर। पहिले यो ग्रेटर नेपालमा पनि यो पनि समावेश छ। पहिले यो हाम्रै भूभाग, नेपालकै भूभाग हो यो। अहिले आएर चाहिँ अब इन्डियाको भूभाग चाहिँ सबै नेपाली नै छ। रानीखेत आइपुग्न मात्र 1-1.5 किलोमिटर बाँकी थियो, पानी परिहाल्यो फेरि। आज बिहानदेखि हामी नैनीतालबाट हिँड्दाखेरि पानी परेको थिएन, त्यस टाइमदेखि पानी परेको थिएन, तर यहाँ आइपुग्दाखेरि ठ्याक्कै रानीखेतको नजिकै 1-1.5 किलोमिटर बाँकी थियो, पानीले यहाँ भेटायो। त्यस्तो जोडले पानी परेको छैन, शिशिर पानी परिरहेको छ। सायद अगाडि अझै जोडले पानी पर्छ होला होइन। रानीखेत आइपुग्यो, रानीखेत एसबिआई ब्याङ्क यहाँ रहेछ। हिजो चाहिँ हामी यो ठाउँमा आएर चाहिँ बास बस्ने भनेको थियौँ, तर हामीलाई चाहिँ नैनीतालले चाहिँ तानेको हुनाले चाहिँ हामी नैनीतालतिर गयौँ होइन। उता बस्यौँ, रमाइलो नै भयो उता पनि। यो टाढी खेल रे, टाढी खेल, टाढी खेल, रानीखेतको टाढी खेल हो, रानीखेत टाढी खेल। ठुलो बजार रहेछ टाढी खेल। बाटो चाहिँ घुमाउरो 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 रहेछ है, यताबाट उता, उताबाट उता है, टेढामेढा टेढा नागबेली नागबेली घुमाउरो उकालो चढ्दैछौँ हामी अहिले। सर यो सबै सल्लाघारी चाहिँ रहेछ क्या, सबै सल्लै सल्लाह यहाँ रहेछ सल्लाघारी। अनि यो सल्लाहको जुन दाना हुन्छ त्यसोबाट कस्तो राम्रो आर्टहरू बनाएर चाहिँ त्यहाँ नैनीतालमा बेच्न राखेको थियो है। कति राम्रो आर्टहरू बनाएको थियो। नजान्नेलाई केही पनि होइन होइन। अब भन्छन् नि त्यो एउटा उखान छ नि, जान्नेलाई श्रीखण्ड नजान्नेलाई खुर्पाको बिड भन्छन् नि, त्यस्तै हो यो। अब यो खै अब अरूले त कसैले के त्यस्तो बनाएको त थाहा भएन होइन। अब हामीलाई दियो भने के भनौँ, हामीलाई के आइडिया नै छैन होइन। तर जे होस् यसबाट पनि सल्लाहको दानाबाट यति राम्रो चाहिँ डिजाइनहरू बनाएर यति राम्रो आर्टहरू गरेर चाहिँ जस मान्नुपर्छ मान्छेको दिमागलाई। हुन त अब के मान्छेको दिमागलाई नमाने त के, उहाँ मान्छे चन्द्रमामा पुगिसक्यो पृथ्वी छोडेर मान्छे होइन, मङ्गलमा पुगिसक्यो पृथ्वी छोडेर। अनि त्यत्रो मान्छेलाई नै ह्यान्डल गर्ने अन्डरमा राख्ने रोबोट बनाइसक्यो मान्छेले नि, अनि दिमाग त मान्नुपर्छ होइन। ल ननस्टप त होइन, 15-20 मिनट 15-20 मिनट बाटोमा रोकिँदै रोकिँदै अगाडि बढिरहेको छौँ है। पानी पर्न त परिरहेको छ, पानी पर्दाखेरि पनि हामीले चाहिँ रोकिने क्रम चाहिँ छैन, हामी कन्टिन्यू चलिरहेको छौँ। हामीलाई जसोतसो आज जसरी पनि गौरीकुण्ड पुग्नुपर्ने छ, त्यसै कारणले गर्दाखेरि चाहिँ पानी परे नि केही फरक परेन है। कुदेको कुदै कुदेको कुदै छौँ हामी। अरे भाइ मुझे भी जाने दे भाइ, मुझे जाने दे यार, तेरा पीछे पीछे रहूँगा तो मैं कब पहुँचूँगा यार। बाटो सानो छ, गाडी ठुलो चल्छ, अनि कसरी हुन्छ त है। यसरी गाडी उताबाट आइदिन्छ, आएपछि साइड लिन पनि पुग्दै पुग्दैन रहेछ, ठाउँै नपुग्ने रहेछ, यसरी आइदिन्छ है। सानो साङ्ग्रो बाटो भएको हुनाले कसरी। अब यहाँनिर चाहिँ यसो ओभरटेक गरेर कुद्न सकिन्छ भने कुद्नु पऱ्यो भाइ। बद्रीनाथ जी कि केदारनाथ यताबाट जानु पऱ्यो, यता कहाँ हो थाहा छैन, यताबाट चाहिँ हो हाम्रो केदारनाथ जाने। गाडी किन रोक्यो अगाडि, क्या हुआ भाइ? ओ अङ्ग्रेजी शराबको दोकान। ल लाग्यो त, अगाडि बढ्यो। यो पनि ठुलो बजार रहेछ।
गेरसाङ, कर्णप्रयाग, हेमकुण्ड साहिब 60 किलोमिटर यहाँबाट रहेछ। कर्णप्रयाग 60 किलोमिटर हजुर 30 किलोमिटर जस्तो लागेको थियो, 60 किलोमिटर रहेछ, ठ्याक्कै डबल पो रहेछ। एनिवे केही छैन। हिजोदेखि घाम नदेखेर बल्ल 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 अहिले यहाँ देख्ने, त्यही पनि छोपिन लागिसक्यो। हिजोदेखि शरीरमा घाम परेको छैन नि। इन्डिया छिरेदेखिको शरीरमा घामको किरणै पर्न पाएको छैन, थिएन, अहिले छैन पनि भन्नुपर्ला। खालि पानीमा पानी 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 पानीमा भिजा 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 गरेर हो होइन। तर अहिले चाहिँ यसो पर्ला कि जस्तो लागिरहेछ हो, पर चाहिँ देखिरहेछ। यतातिर त अहिले पनि बसेको छ। बाटो सानो भएर गाडी दुईवटा गाडी पास हुन पनि गाह्रो गाह्रो हो। यस्तो साँघुरो बाटो छ है, एउटा गाडी पास हुनलाई अर्को गाडी अलिकति परै साइड हेरेर रोक्नुपर्छ, अनि बल्ल पास हुन्छ गाडी। ल अहिले भने चाहिँ शरीरमा घाम पऱ्यो। हिजो इन्डिया छिरेदेखिको पानी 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 मात्र थियो शरीरमा परेको, अब अहिले चाहिँ यसो घाम पऱ्यो है। झन्डैले इन्डिया छिरेपछि झन्डैले यो भिटामिन डीको कमी हुन थालेको है, झन्डै भिटामिन डीको कमी नभएको यो घाम नपरेको भए चाहिँ हुन्थ्यो होला। यस घाम लागेको हुनाले त्यो कभर हुने भयो। प्रयागमा आइपुग्यौँ होइन। यो दुईवटा हाम्रो खोलाहरू, खोलाहरू कत्रो ठुलो खोला रहेछ। प्रयाग, यो बजार प्रयाग हो यो सबै। प्रयाग हामी दुईवटा भयो। हामी रुद्रप्रयाग आइपुग्यौँ। हजुर ठुलो त्यही त, रुद्रप्रयाग ठुलो रहेछ, ठुलो रहेछ रुद्रप्रयाग आइपुग्यो। अब छलफल गर्नुपर्छ के गर्ने, यता बस्ने कि अब उता जाने किनभने रुद्रप्रयाग एक घन्टा जति लाग्छ। तलबाट, तल यहाँबाट चाहिँ तलबाट चाहिँ रुद्र के अरे केदारनाथहरू जाने रहेछ। माथिबाट चाहिँ ऋषिकेश, हरिद्वार, दिल्ली चाहिँ यहाँ माथि यो बाटोबाट चाहिँ जाने। माथिल्लो बाटो चाहिँ ऋषिकेश, हरिद्वार, दिल्ली के अरे ऋषिकेश हरिद्वार हुँदै दिल्ली पुगिन्छ भने यो तल बाटो चाहिँ केदारनाथ, सोनप्रयाग, गुप्तकाशी, उखीमठ यो बाटोबाट रहेछ। केदारनाथ 92 किलोमिटर छ त यहाँबाट। केदारनाथ गुप्तकाशी 41 किलोमिटर, कुण्ड 35 किलोमिटर, 60 65 किलोमिटर। कति ठुलो खोला छ यो त। रुद्रप्रयाग यताबाट।
हामीले आफ्नो सवारी साधनहरू चाहिँ रुद्रप्रयागभन्दा अगाडि लान नमिल्ने रहेछ, त्यो भएर हामीले चाहिँ रुद्रप्रयागमा हामीले आफ्नो पार्किङहरू गऱ्यौँ साधनहरूलाई। त्यसपछि हामी अगाडि लाग्यौँ। यो ब्रिज भनेको चाहिँ रुद्रप्रयाग र गौरीकुण्डलाई चाहिँ छुट्याउने पुल रहेछ।
रुद्रप्रयागको त्यो ब्रिज क्रस गरेपछि चाहिँ यसरी यहाँनिर गौरीकुण्ड जाने गाडीहरू लाग्दो रहेछ, लोकल ट्याक्सी। यो गाडीहरू चाहिँ उता रुद्रप्रयागतिर जान मिल्दैन रहेछ, त्यही भएर चाहिँ यो यहाँबाट चाहिँ गौरीकुण्डसम्म मात्र जाने रहेछ। हामी गाडीमा चाहिँ बस्यौँ। अब हामी अगाडि लाग्छौँ गौरीकुण्डतर्फ, त्यहाँबाट चाहिँ हिँड्नुपर्छ। हामी अगाडितिर निस्क्यौँ। यस्तो छ गाडीहरू पुरा पार्किङमा बसेका छन्। यी गाडीहरू सबै गौरीकुण्ड जाने गाडीहरू हुन् सबै। यिनीहरू रुद्रप्रयाग जान चाहिँ मिल्दैन यी गाडीहरू। हामी गौरीकुण्डमा आइपुगेका छौँ र यहाँबाट हामी अघि बढ्दै।
यो सबै राइडको लागि हो होइन। घोडाहरू सबै यहाँ हिँडेकै अब सबै सोध्छन् उनीहरूले, डिस्काउन्ट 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 भनेर सब सोध्दो रहेछन्। यस्तो चाहिँ बाटोभरि घोडाको आची छ, बाटोभरि नै त्यस्तै छ घोडाहरू चाहिँ त्यो भयो।
घोडा राइडिङ गर्नको लागि चाहिँ यहाँनिर सबै घोडाहरू एकदम तयारमा बसेका छन् है। हजुरहरूलाई चाहिएमा सम्पर्क गर्नुहोला है। गौरीकुण्डबाट चाहिँ केदारनाथ जाने बाटोहरूमा यस्ता झरनाहरू चाहिँ धेरै नै भेटिन्छन् होइन, धेरै ठाउँमा छन्, रमाइलो छ, राम्रो छ। जुन यो पारिपट्टि देखिरहेको बाटो छ, यो भनेको चाहिँ भर्खर सम्पन्न भएको बाटो रहेछ, भर्खर बनेको रहेछ। यो भनेको अहिले सुचारू भएको छैन। अब यो 3 महिना जुन मन्दिर सञ्चालनमा छ त्यसपछि योमा बन्द हुन्छ। बन्द भएपछि 6 महिनापछि फेरि खुलेपछि यो बाटो सञ्चालनमा आउने रहेछ। अहिले चाहिँ यो बाटोमा चाहिँ के छ भने यो मान्छे पनि हिँड्ने घोडा पनि हिँड्ने भएको हुनाले चाहिँ अलि रिक्सी रहेछ। त्यो भएको कारणले गर्दाखेरि अब पल्लो बाटो यो सञ्चालनमा आएपछि अनि सहज हुन्छ, राम्रो हुन्छ। कतै कतै बाटो चाहिँ अलिक डेन्जरै रहेछ क्या, यसरी माथिबाट चट्टान सट्ट बाटोमा झरिदिँदो रहेछ होइन। अलिकता रिक्सी रिक्सी नै छ। अब यो कुन बेला कसलाई पर्छ भन्ने थाहा हुँदैन। मान्छे नभएको बेलामा यसरी झर्दियो भने त केही छैन होइन। गौरीकुण्डबाट चाहिँ केदारनाथ मन्दिरसम्मको दूरी भनेको जम्मा 16 किलोमिटर रहेछ। त्यसमध्येमा पनि 2-3 किलोमिटर चाहिँ यस्तोसम्म बाटो पर्दो रहेछ। बाँकी भनेको चाहिँ अब हाइट पनि होला, हेर्दै जाउँ। बाटोमा पर्ने देखिने यस्तो झरनाहरूले अझै बाटोलाई राम्रो रमणीय बनाइदिएको छ है। यात्रामा पनि अलिक सहजता बनाइदिएको छ।
बाटो यस्तो छ, यसरी यहाँ यो पुल क्रस गर्नुपर्ने रहेछ। तर माथि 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 उहाँ माथिसम्म पुग्नुपर्छ। बाटो यस्तो छ, माथि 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 अझै माथि कति माथि, भर्खर अब अझै 8 किलोमिटर बाँकी नै छ। अनि बाटो यस्तो उकालो पनि छ। बाटो चाहिँ लगभग 7 किलोमिटर जति चाहिँ खासै त्यस्तो उकालो थिएन, सम्म पनि हल्का हल्का उकालो थियो, खासै गाह्रो त थिएन। बल्ल 7 किलोमिटर क्रस गरिसकेपछि चाहिँ अनि त्यहाँबाट चाहिँ त्यो ब्रिज क्रस गरिसकेपछि चाहिँ अनि उकालो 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 आउनुपर्ने है। यो त माथिसम्म अझै उकालो रहेछ। यस्तो छ बाटोहरू। केदारनाथ चाहिँ 6 किलोमिटर बाँकी छ यहाँबाट। लगभग हामी 10 किलोमिटर चाहिँ माथि आइसक्यौँ होइन।
बाटोमा चाहिँ ठाउँ ठाउँमा टोयलेटको सुविधाहरू चाहिँ रहेछ। टोयलेट पनि फेरि सफा एकदम होइन, सफा क्लिन रहेछ। यस त्यो पनि राम्रो चाहिँ एउटा सुविधा रहेछ। शौचालयहरू चाहिँ फेरि सबै निःशुल्क है, फेरि पैसा पे गर्नु पर्दैन है। यो सबै निःशुल्क एकदम सार्वजनिक शौचालय, तर पनि सफा छ एकदम। केदारनाथ मन्दिर जो जान सक्नुहुन्न, हिँड्न सक्नुहुन्न भने उहाँहरूलाई यसरी डोकोमा बोकेर पनि लगिन्छ होइन, त्यो पनि सुविधा छ। घोडामा पनि चढेर जान सक्नुहुन्छ, त्यो पनि सुविधा छ है। अनि पाल्कीमा पनि चढेर जान सक्नुहुन्छ, त्यसमा पनि सुविधा छ। आफूलाई इच्छा जुनमा जान सकिन्छ होइन, मन लाग्छ त्यसमा जान सक्नुहुन्छ होइन। तर केदारनाथको मन्दिर चाहिँ माथि मजाले दर्शन गर्न पाउन सक्नुहुन्छ।
अनि बाटोको क्रममा चाहिँ यसरी फुलहरू बाटोभरि फुलेर चाहिँ अझै एकदम रोचक, बाटोलाई अझै रोचक बनाइदिएको छ होइन। यसरी फुलहरू कस्तो मजाले फुलेको छ। अनि बाटोभरि नै देखिने यस्ता झरनाहरूले अझै बाटोलाई चाहिँ रमणीय बनाइदिएको छ होइन, यात्रालाई अझै चाहिँ सहज बनाइदिएको छ। यस दुखाइहरू, घुँडा दुखाइहरू यस्तो चाहिँ सब यो झरनाहरू, बाटोको फुलहरू, यस्तो रमाइलो दृश्यहरूले चाहिँ सब त्यो भुलाइदिएको छ क्या। यस्तो राम्रो राम्रो सिनहरू छ, यस्तो यस्तो राम्रो राम्रो झरनाहरू छ। त्यो बाटो चाहिँ कहाँ हो के हो भनेर त्यो चाहिँ त्यतातिर दिमागै जाँदैन क्या। त्यो घुँडा दुखाइ हुन्छ होइन, खुट्टाहरू दुखाइ हुन्छ, त्यो सबै भुलिन्छ क्या यो सबै देखेर। फाइनली हामी अब केदारनाथ मन्दिरको नजिक नजिक आइपुग्यौँ। साँझ पनि परिसक्यो है, बत्तीहरू सबै बलिसक्यो, साँझ परिसक्यो। हिँड्ने क्रम चाहिँ अब जारी नै छ, रोकेको छैन। मन्दिरकै छेउमा गएर बस्ने भन्ने प्लान लिएर, अठोट लिएर हिँडेको छौँ हामी। त्यहाँसम्म चाहिँ पुग्नै पर्छ जसरी पनि। फाइनली हामी केदारनाथ मन्दिर आइपुगेका छौँ। अब हामी थकाइ लागेको हुनाले चाहिँ होटलमा विश्राम गर्छौँ। अब भोलिको चाहिँ दृश्यहरू हजुरहरूलाई, भोलिको मन्दिरहरूको के कस्तो छ सबै हजुरहरूलाई भोलि म देखाउने छु। आजलाई गुड नाइट है।